स्वाभाविक जस्तै लाग्यो। जेनजी आन्दोलनपछि जेनजी युवाहरूका माग अनुसार यथास्थितिबाट देश फेरिनु पर्दछ भन्ने आम जनताको माग अनुसार नै उहाँले गर्नुभएको यो सम्झौता स्वाभाविकै लाग्यो। तर सम्झौता गर्दा उहाँहरू संघीयतालाई बिर्सिनुभयो। सम्झौता गर्दा उहाँले धर्मनिरपेक्षतालाई पनि बिर्सिनुभयो। त्यो सम्झौतामा धर्मनिरपेक्षता, संघीयता जस्ता कुराहरू लेख्न लजाउनु भयो कि भन्ने जस्तो लाग्यो। यो दिगो रहोस् यो सम्झौता। नेपालमा यस्ता सम्झौताहरू थुप्रै हुन्छन्, तर दिगो रहन्न। बालेनजी जस्ता एकजना अत्यन्त चर्चित व्यक्ति, धेरै नै चर्चा छ, उहाँको ट्विट हेर्दा थाहा हुन्छ, उहाँको अन्य थोकहरू हेर्दा थाहा हुन्छ, अत्यधिक चर्चित व्यक्ति। त्यस्ता चर्चित व्यक्ति रास्वपामा प्रवेश गर्नु, रास्वपाको कार्यकर्ता बन्न तयार हुनु साँच्चै रास्वपाको लागि सौभाग्यको कुरो हो। र त्यो सम्झौता गरेरै उहाँ प्रवेश गर्नुभयो हो, सब थोक रास्वपाको मान्नुभयो हो। तर रास्वपाले धर्मनिरपेक्षताको बारेमा प्रश्न बोलेको छैन। रास्वपाले प्रदेशसभा निर्वाचनको लागि आफ्नो दलहरू पनि दर्ता गराउने गरेका छैन, अर्थात् संघीयताको पनि विरुद्धमा जाने गरेका छ। हामी सबै सशङ्कित भएका छौँ। उहाँहरूको यो सम्झौता भोलि खाइपाई आएको हाम्रो यो संघीयता, यो हामीले चलन चल्तीमा रहेको धर्मनिरपेक्षता, यिनीहरूलाई आघात पुग्छ कि? तसर्थ उहाँहरूलाई अनुरोध छ, साँच्चै पनि उहाँहरू सम्झौता गरेर निर्वाचनलाई एउटा साधक बनाउन खोज्नु भएको छ भने प्रश्न हुनुपर्दछ। यो मुलुक संघीयता कसैको रहरले, कसैको कृपाले आएको होइन, सैकडौँ बलिदान उपरान्त प्राप्त एउटा उपलब्धि हो।